सेवा साथीहरू, गुड मर्निङ, नमस्कार, welcome and welcome back to my channel. म चाहिँ मनिषा राई, तपाईँहरूको सामने आज पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै नै छु। अनि आजदेखि तिहार लागेको छ भने सबैजनालाई ह्याप्पी तिहार भन्न पनि चाहन्छु साथीहरू। सो हामी चाहिँ तिहारको लागि सपिङ गर्नु जाँदैछौँ आमा र म चाहिँ बजारतिर। अनि नानी चाहिँ सुतिरहेको छ, त्यही भएर नानी चाहिँ माइलीलाई छोडेर आएको छु मैले चाहिँ। अनि म यहाँ थुम्से बोकेर आउँदैछु। अनि आमा चाहिँ उता झोला बोकेर टुई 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 आइसक्नु भएको छ भने हामी चाहिँ जाँदैछौँ। सो आज चाहिँ अनि लक्ष्मी पूजा छ नि त, अनि लक्ष्मी पूजाको दिन अब यसो हल्का सपिङ गरिदिनु पर्छ बेलुकाको लागि। अनि त्यही भनेर हामी चाहिँ जाँदैछौँ आमासँग बिहान बिहानै। आज चाहिँ भर्खर 7:30 हुँदैछ होला यति बेला। सो साथीहरू, आजको लक्ष्मी पूजा के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। म भिडियो बनाउँदै जानेछु। झोला ल्याउनु बिर्सिनु भएछ आमाले चाहिँ, अनि त्यही भएर सासु बुहारी झोला लिएर भेटघाट गरेर फर्किँदै हुनुहुन्छ। सो साथीहरू, पिताम्बरी त पायो कि, पिताम्बरी खोज्नु गएको, पिताम्बरी त पायो तर चलाएको आधी रहेछ, त्यो पनि बिर्सेर छोडी गएर आएछु म। मेरो बुद्धि त यस्तो पो छ। अनि आमा लिनु जानुभएको छ, म चाहिँ यहाँ आमालाई पर्खिरहेको छु। यहाँ हाम्रो सामान चाहिँ तुम्सीभरि, अनि यहाँ आमाले झोलामा चिसो सिसोहरू के के बोक्नु भएको छ। अनि अहिले हामी चाहिँ घर फर्किँदै गरेको, सामान बिर्सेर पिताम्बरी बिर्सेर आमा चाहिँ ल्याउनु जानुभएको छ। आमालाई पर्खिरहेको छु म चाहिँ यहाँ बसिहालेर। टाउको दुखिरहन्छ, छिटो छिटो आमा कुदेर गएर आइहाल्नुहुन्छ, म चाहिँ ढिलो हिँड्छु नि त, आमा जति हिँड्नु सक्दिनँ, त्यही भएर। ओफ, कस्तो गर्मी भइरहन्छ फेरि, दिमाग खराब। बजारबाट आउँदैछु यहाँ सासु बुहारी एक एक भारी बोकेर टक्रक्क लाएर। घामले गर्दा भिडियो राम्रो देखिँदैन रहेछ। अब घर जाने हो, भोक लागेको छ, भात पाकेको छ होला, भात खाने हो। अनि
पाकेको छ होला, नानीलाई दिँदैन होला।
म त सधैँ पकाउँथेँ, बा पकाएन, पकाएको छैन भने पकाएर खाने हो। अनि त्यस पछाडि हाम्रो काम सुरु हुन्छ। लक्ष्मी पूजाको लागि पिताम्बरी लिएर आएको छ। को त्यो मम्मी देखेर खुसी हुने? को त्यो मामु आइपुग्नु भयो? हो, कति बेला उठ्यौ? उठेर भुइँमा तुर्क्याएछ। बाई, कहाँ हिँडेको? बाई, कति मजाले बाई गरेको त बाबा। लो आमाहरू पनि हिँड्नुभयो। मेरो नि भाँडाकुँडा धुने काम सुरु गर्नुपर्ने हुन्छ अब। एक रस भाँडाकुँडा छ, भाँडा धुने हो अब। तिमी के गर्दैछौ बुइनी? के लिएर आयो? उसिनेर खान नपाइने हो यसपालि करेला। मेरो भाँडा चाहिँ यस्तो छ, यहाँ धुवाल कहाँ छ? ए यहाँ। ल हाम्रो चाहिँ यहाँ घर सरसफाइ कार्यक्रम हुँदैछ बेलुकाको लागि, लक्ष्मी पूजा पुज्ने, त्यही भएर नि यहाँ भित्ताहरू सफा गरेको, भुइँ बाँकी छ सफा गर्नु, भित्रतिर सबै टिलिक्क पारियो।
टिरिक्क पारेर।
यतातिरको सकिसकेको छ, अब वल्लोपट्टि र पल्लोपट्टि बाँकी छ। नानी चाहिँ यहाँ बिजी छ। नानी नो, यो सरफ हो, यो त हुँदैन ल बाबा, यो सरफ हो के बाबा, यी सरफ खानेकुरा होइन नि त। उसले बनाना दुइटा खाइसक्यो, के खालको केटी रहेछ हौ। हाम्रो चाहिँ यतातिरको सरसफाइ चाहिँ सकिँदै आएको छ भन्दा पनि हुन्छ। यता माइलीले घोट्दैछ, म चाहिँ यहाँ भिडियो बनाउँदैछु। मेरो पखाल्ने काम, उसको घोट्ने काम। अब मेरो यहाँ पाइप तानेर पखाल्नु पर्ने हुन्छ साथीहरू। सो अब चाहिँ हाम्रो काम सकिएको छ, अब भात पकाउनु बाँकी रहन्छ। सकियो, यहीँ पानी लगाउने काम हुँदैछ। हाम्रो फ्लावर चाहिँ यति नै हो। के गर्नु अब यो भयो यतिकै।
अब के हो?
दिलमा लैजाऊ है, दिलमा के न हात खुट्टा धुनुलाई।
हात पखाल्छ यहाँ मान्छे मना त त्यस्तो चरायो।
ल ल कुखुराले पो यतातिर त ए बजाउँदै रहेछ।
यो गोरुलाई पठाइदिनु भएको तल घरको माइजूले कुखुराले पो बजाउँदैछ। नानीको लुगा पनि उठाउनु बाँकी नै छ। यो रोडमा पनि अलिअलि पानी हालिदिँदा त हुन्थ्यो होला बरु। तिम्रो माइजू जाँदै रहेछ। ओ
मैले भने उस्तै हो भने।
तिम्रो माइजू। हाम्रो चाहिँ यहाँ दसैँ तिहार लागिरहन्थ्यो बाइकहरूको, अहिले चाहिँ सबैले आफू आफू लगिभएको छ। घर चिटिक चाटाक बनाइयो सर्लक्क लाएर। अलिअलि मैला चाहिँ बाँकी नै छ, तर यो भित्ताको मैला जाँदैन क्या। अहिले हिही होइन है, जति बेला पनि हिही हिही। फलावर कान्छीले फुल माग्दै थियो कि एक दुईवटा दिनु है भन्दै थियो। ऊ त्यति रहेछ उनीहरूको फुल।
त्यतिले उनीहरूलाई ऊ त्यो फोन भालेको छ त त्यहाँनिर केहीले बरु भालेको।
म थालभरि बनाइदिन्छु, मेरो छोराहरू तिन भाइले नाङ्लोभरि डालोभरि सम्पत्ति कमाओस्, सन्चो सुविधा बसोस्, राम्रो होस्। यहाँसम्म ठुलो राख्ने पत्ता हुन्थ्यो।
यता चाहिँ क्यान्डल बाल्ने कार्यक्रम हुँदैछ। यता चाहिँ आमाले बार बार्दै हुनुहुन्छ। आगोले ल आगोले बल्नु दिएन, त्यही भएर यता मैले रङ्गोली
यहाँदेखि गरेँ अब
हावाले हौ, आगोले
बनाएको
हावाले दिएन त बाउलाई।
होइन।
ए हावाले मैले के भने, यता मैले रङ्गोली बनाएको छु। हाम्रो झिल्के मिल्केहरू पनि लगाइसकेको छौँ। हाम्रो यसपालि फुल नभएकोले गर्दा रेडिमेड फुल छ भने यता यसो यसो गर्दै मेरो छोरीले चाहिँ यहाँ बिगार गरेर हैरान गरिसकेको छ। अनि यतातिर लक्ष्मी पूजाको सुरुवात भइसकेको छ। यता पनि रङ्गोली छ सानो, यो चाहिँ सानो भित्रको लागि। यो चाहिँ हाम्रो लक्ष्मी पूजा। हाम्रो चाहिँ पैसा छैन साथी हो, हामी गरिब पर्सन। सो त्यही भएकोले गर्दा यता पनि अर्को दियो बलिसकेको छ भने यता मनिषा राई पनि बलिसकेको छ दपक्कै। सो मेरो छोरी पनि एकदमै खुसी छिन् आज। मेरो छोरी तिमीले कति बिगार गर्यौ, यता हेर त, यसले के घोप्ट्यायो नि भाइ, यता हेर साना। औ कहाँ त्यो कलर सबै लगाएछ जिउभरि। उसलाई पो आज त राम्रै होइन के रातो अर्को लगाएको छ, यो त मैले नै हो कि।
तिमीले मुछाएको होइन त्यहाँ?
नानीले बिगार गरेको अवस्थामा लो नो, उसलाई यो चाहिएकै छ अरे। यहाँनिर पनि दियो मम्मी, यहाँ क्यान्डल लिएर बालिदिनु न। त्यो क्यान्डलहरू चाहिँ छोडिदेऊ त्यता, अब कत्रो बाकुलो बालेको मम्मी हौ।
उहाँ पनि बाल्नुपर्छ है अघानमा, ए सङ्घारमा पनि बाल्नु पर्यो होला।
अँ अनि यो सो साथीहरू हाम्रो घर चाहिँ यस्तो देखिएको छ फाइनल लुक चाहिँ। अनि म भिडियो बनाउँदै बनाउँदै जानेछु घरतिर। सो यताबाट आएर मेरो छोरी चाहिँ यहाँ खुसी न खुसी हुँदैछ। छोरी पनि रङ्गोली लगाएर आज त रङ्गोली बनाएर के छ के छ नि। यताबाट चाहिँ म हिँड्दिनँ किनभने। अनि यता आएर फर्स्ट लुक यस्तो छ भने पछाडि हेर्नु होला, शुभ लाभ लेखेको छ।
यत्रो हत्ते उके जति बनाउनुलाई भिडियो बनाउनुलाई।
अनि यतातिर छ हाम्रो दोस्रो रङ्गोली, अब मम्मी पूजा गर्नुहुन्छ। अनि यतातिर छ हाम्रो खोइ छोरीको काम।
यो को दोस्रो रङ्गोली यो कसले यसो गरेको? बुनेको काम
यतातिर हाम्रो चाहिँ यस्तो छ दियो बाल्ने कार्यक्रमहरू। अनि आमाले चाहिँ यहाँनिर अब सुरु गर्नुभयो पूजा। हामीले चाहिँ यसरी जुन जस्तो ठाउँमा थियो जुन ठाउँमा थियो त्यहीँनिर पूजा गर्न लाग्दैछौँ भने मेरो फोन आयो, कसले गर्यो मलाई थाहा भएन, एनसेलको नम्बरबाट फोन आउँदैछ भने पछाडि यता हाम्रो आमाले चाहिँ पूजा गरी भ्याइसक्नुभयो। मेरो चाहिँ अलिकति फोन आएकोले गर्दाखेरि फोन एटेन्ड गरेँ मैले होइन। त्यस्तो छ दोस्तो। यता ओइ तिमी पनि आएर गर पूजा सुजाहरू,
तिमी पनि गर त ल,
जे भए पनि गर्नु पर्यो न है बेबी।
तिमीले पनि पूजा गर न।
के गर्नु?
अब यसो
फुल
फुलहरू
छर्क न,
छर्काइदिनु?
छर्किदेऊ न,
फुलहरू छर्किदेऊ न यतातिर उतातिर गर। माइली बुहारी पूजा गर्न सुरु गर्दैछ हाम्रो घरको माइली बुहारीले।
ऊ खोइ छर्किनु भएको त
छर्किदिएको त हो।
सबैतिर लगाइदेऊ,
यतैतिर छर्काइदिनुपर्छ।
जे भए पनि हाम्रो घरको लक्ष्मी पूजा आजको यो सालको लक्ष्मी पूजा आहै गरौँ न भाइ हो भैलेनी।
यतातिर पनि गर न है, यता पनि सम्पत्ति नै हो त गाँठे।
त्यो सम्पत्ति होइन, त्यो फुटेर जाने।
फुटेर जाने चाहिँ सम्पत्ति होइन, यहाँ पनि त पैसा लागेको छ, यो पनि सम्पत्ति नै हो।
काँसे र ताँबेमा मात्र हो, स्टिलकोमा पैसा लाग्छ।
यसलाई पनि गर्नुपर्छ बाबा हो, हेला गर्नु हुँदैन त। ल हाम्रो चाहिँ लक्ष्मी पूजाको अन्तिम अन्तिम चरणमा आमाले टिकाको व्यवस्था छोरीलाई
लु मेरो बाबालाई म टिका लगाइदिन्छु।
अब मिमीले
अब टिकी।
ऐन्द्र नसुता सिरुन्दा दशा शत्रु छाएर आएकोमा मेरो नातिनी भाग्यमानी हुनु, मेरो जेठा छोराको जेठी छोरी भाग्यमानी हुनु।
मेरो छोरी।
बिहा खाने भेटाउँ मैले, अनि बिहा खाने भेटाउँ, अनि सबै नाति नाति हेर्नु पाऊँ, तिम्रो बुढा पनि हेर्नु पाऊँ। ल ल भाग्यमानी भाग्यमानी भाग्य।
ल ल ल ल भयो भयो भयो।
लु पैसा दे पैसा,
अब मिमीले कत्रो पैसा दिनुहुन्छ है छोरी?
राम राम कति पाउने हो त पैसा तिमीले?
पैसा पैसा लक्ष्मी हौ आजको त, पैसा होइन लक्ष्मी।
कहाँ पैसा जान्छ
ला होइन हौ, त्यहाँ गोजी त
लो है लो है, गोजी छाम्दै हुनुहुन्छ आमा चाहिँ।
ने ने
अँ अनि त्यो चाहिँ किन नराखेको मम्मी त्यहाँ?
लु हौ ल हौ मेरो बाबालाई हौ हौ हौ।
हौवा गरेर मिमीलाई पैसा पाएर त त्यही अरे। ला यस्तो पो दिन्छ त। हौवा गर्नुपर्छ बाबा, हौवा।
ल तिमीहरूलाई आएर मलाई धोक्देऊ यहाँ
आमा मम्मी भो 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 भो
पर्दैन हामी त नि। भो पुग्ने मात्र हो,
थाहा पाएको
हुँदैन,
भो थिनै राख्नु बरु, बुढीलाई मात्र हो के, कन्या
पर्दैन के हुँदैन।
नकराउनु भने
केटीलाई मात्र गर्ने हो के खासमा के को?
ल नि त है, चित्त बुझाइदिउँ। ल मेरो सासु आमा जुनी जुनी जुग जुग अझै बाँच्नु,
मरिहाल्यो मरिहाल्यो, सास लाग्नु सक्दैन होला,
सास लाउनु पर्छ।
सास लाग्दैन होला। बाँची बढी जाऊ, गरी खाऊ, अनि धेरै छोराछोरी जन्म मेरो नाति जस्तो होस्, आशीर्वाद मेरो।
ल ल ल ल है, आशीर्वाद त डरै पाइयो त हौ हामीले त। ल त अलिकति यतापट्टि म देप्लोमा देप्लोमा
ल अब के गर्नु पर्यो भने त्यो छ भने अलिअलि मुख जुठो गरेर
यताको चाहिँ क्यान्डल सकिसकेको अवस्था छ, अघि नै बालेको नि त। यो चाहिँ हाम्रो बाहिरपट्टिको नजारा, तिनपट्टि नै लगाइदिएको। छोरीले चाहिँ पैसा बोकेर हिँडेको हिँडेकै छ आज खुसियाली। नगर न साना,
तिमीहरू खाऊ अलिअलि, नानीलाई देऊ, मलाई यति यति देऊ न।
म चाहिँ नखाने, म फुल पेट भएको छु।
फुलपेट भए पनि मुख जुठो त गर्नु पऱ्यो नि त।
नानीले पनि खाने
ओहो आहै भन भन भाइ हो देउसी।
बुहारी भए पनि भोलि जस्तो भोलि राम थोरै मात्रै थोरै
आहै भन भन भाइ हो देउसी रे हौ।
भोलि राम हो भोलि राम।
भैली राम होइन, भैलेनी,
अनि के भोलि भनेर मेरो नाम भोलि भनेर के गर्नु त?
ओइ
भैलेनी हौ, भैली होइन,
भोलि नि हो।
यो बि
मेरो बाबालाई मुख जुठो गर्नुपर्छ नि, मेरो बाबालाई।
भैली होइन।
लु
ल खाऊ खाऊ डिउ खाऊ खाऊ। हाम्रो चाहिँ लक्ष्मी पूजा सकियो है साथी हो, अब भैली खेल्नु जानुपर्छ। मम्मी भट्याउने, हामी भैले भन्ने,
जाऊ तिमीहरू,
के चाहिँ लगाइदियो त भनेर छामेको छामेको छ एकजना
खेल्नु जानुपर्छ।
म खाएँ तिमीहरूले।
जाउँ मम्मी माथिल्लो घर रिजालकोमा जाउँ।
जाउँ न जाउँ।
फेरि पैसा कसले बोक्ने, सकिँदैन होला बोक्नु, बोक्न खाने। सुत्ने बेला पनि भइसकेको छ। आजको कामहरू सबै कुरा सकेर अब चाहिँ सुत्नलाई रेडी भइसकेको छ। अनि म चाहिँ नानी सुताएर फेरि के अरे मुखहरू धोएको थिइनँ, त्यही भएर झरेको। अनि आमाहरू चाहिँ सबैजना सुतिसक्नु भएको छ। अनि म पनि अब चाहिँ सुत्नु जानुपर्ने हुन्छ। सो साथीहरू, के अरे आज के कस्तो लाग्यो भिडियोहरू, भ्लगहरू अन्तिमसम्म हेरिदिनु भएकोहरूले please do not forget like, share, subscribe. अनि फेरि भोलि भिडियोमा भेट्नुपर्छ भन्दै आजलाई चाहिँ बाई बाई, गुड नाइट।